सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। तपाईहरू हेरिराख्नु भएको छ जनताको आवाज जनशक्ति अनलाइन मिडिया। फेरि पनि म तपाईहरूको माझमा न्युज बुलेटिन लिएर उपस्थित भइसकेको छु। प्रस्तोता सागर। अब सुरु गरौँ न्युज बुलेटिनको शीर्षकबाट। आजको शीर्षक रहेको छ कालीकोट र जुम्लाबाट आएका नक्कली डाक्टरहरूले छथर गाउँपालिका लगायत फेदाप आठराई हुँदै विभिन्न ठाउँमा ठगी गरेको रिपोर्ट। हेर्नुहोस् यो तथ्य। के तपाईहरू पनि जो कोहीलाई विश्वास गरी होल बडी चेक गराउन आतुर हुनुहुन्छ? सावधान, अहिले नक्कली डाक्टरहरूको बिगबिगिरहेको छ, सचेत रहनुहोला। विभिन्न बहानामा तपाईहरू ठगीमा पर्न सक्नुहुन्छ। दर्शक महानुभाव, नक्कली डाक्टर बनी तेह्रथुम छिरेका कालीकोट घर बताउने एक पुरुष र जुम्ला घर बताउने एक महिलालाई प्रहरीले अनुसन्धान गरी पक्राउ गरेको छ। उक्त ठगी गर्दै हिँडेका नक्कली डाक्टरहरू ब्लड प्रेसर चेक गर्ने मेसिनले होल बडी चेक गर्छौँ, हामीलाई तेह्रथुम जिल्लाले खटाएर आएको भन्ने बताएका छन्। प्रेसर हाई छ भने यो हामीसँग भएको औषधि नखाएमा मृत्युसम्म हुन सक्ने बताउने ठग डाक्टर अहिले भने फन्दामा परेका छन्। मुटुको रोग, प्रेसर, नसाको रोग, पत्थरी त्यही मेसिनले देखाउँछ भन्दै ठग्दै हजारौं पैसा सङ्कलन गर्दै गाउँ गाउँमा हिँडिरहेका बेला फन्दामा परेका हुन्। हेड अफिस जुम्लामा बताउने ठग डाक्टरले छथर गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बू सन्तोष तिगेलालाई समेत चिन्छु भनेका छन्। नक्कली डाक्टर बनी हिँडेका निजहरूले छथर गाउँपालिकाको विभिन्न वडाका गाउँ बस्तीमा जनतालाई समेत ठगी गरेको जानकारी प्राप्त भएको छ। 1,70,000 रुपैयाँ पर्ने होल बडी चेक गर्ने मेसिन भन्दै सस्तो मूल्यको मेसिन बोकेर चेक गर्दै हिँडेका नक्कली डाक्टर पौष महिनामै उनीहरू तेह्रथुम जिल्ला छिरेको जानकारी प्राप्त भएको छ। आयुर्वेदिक औषधि बेच्दै हिँडेका कालीकोट र जुम्लाका नक्कली डाक्टरले तेह्रथुमको आठराई फेदाप जलजले लगायत छथर गाउँपालिकाका केही विभिन्न ठाउँमा समेत ठगी गरेको जानकारी आएको छ। त्यस्तै गरी सङ्क्रान्ति बजारमा ठगिएका पीडितहरूलाई पीडक पक्ष नक्कली डाक्टरहरूबाट रु 46,000 बराबरको ठगी गरेको रकम फिर्ता भएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि तपाईहरूको माझमा अर्को न्युज बुलेटिन लिएर म उपस्थित हुने नै छु भन्दै आजको कार्यक्रमबाट म पनि बिदा हुने अनुमति चाहन्छु। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। धन्यवाद।